स्थानीय सरकार प्रदेशबाट पनि त्यति चासोहरू भएन, जुन मेन ठाउँमै थियो। यहाँ हरेक व्यक्तित्व हरेक राजनीतिको नजरमा पर्छ, तर उहाँले यसलाई चाहिँ अलिकति ओझेलमा पारेको हो कि जस्तो मलाई लागेको छ। किनभने यो भनेको एउटा टुरिज्म क्षेत्र पनि हो, बफरजोन एरिया पनि हो। यहाँ कति गाडीहरू हिँड्छन् गर्छन्, बफरजोन एरियाहरूले त त्यसलाई संरक्षण गर्नुपर्ने। आज सौरामा थारूहरूको त्यत्रो भव्य सङ्ग्रहालय मैले देखेको छु। लमजुङ गोर्खातिर जाँदाखेरि त्यहाँ मगर गुरुङहरूको त्यस्तो भव्य रूपमा देखेको छु। उहाँले आफ्नो संस्कृति आफ्नो संस्कारहरू जोगाउन पाएका छौँ। कमसेकम पनि यसलाई यसरी गर्नु पाए राम्रो हुन्थ्यो भन्ने लागेर पनि हामी अघि बढेका छौँ। पहिला मेरो बुवा नै अध्यक्ष हुनुहुन्थ्यो, सूर्यबहादुर प्रजा। उहाँ बित्नु भएको 1.5 वर्ष भयो। त्यो बिचमा समितिहरू बन्न सकेन। जुन बुवा अध्यक्ष हुँदाखेरि अरू उपाध्यक्ष र सचिवहरू हुनुहुन्थ्यो, त्यतिखेर समिति बन्न सकेन। समिति बन्न नसकेपछि विभिन्न किसिमका माग मुद्दाहरू पनि गएन। अहिले भर्खर हामीले फोटोहरू हेऱ्यौँ, जुन हाम्रो नेपाल चेपाङहरूको चाहिँ मेन पान्दे अथवा झाँक्री भन्ने हामीले त्यो मूर्तिहरू पनि छ, केही सामग्रीहरू ल्याएका छौँ। र अन्य कुरा गर्नुको लागि चाहिँ जुन हामीलाई वडाबाट स्थानीय सरकार प्रदेशबाट पनि त्यति चासोहरू भएन, जुन मेन ठाउँमै थियो। यहाँ हरेक व्यक्तित्व हरेक राजनीतिको नजरमा पर्छ, तर उहाँले यसलाई चाहिँ अलिकति ओझेलमा पारेको हो कि जस्तो मलाई लागेको छ। मैले चाहिँ एक दुईपल्ट आफ्नै फेसबुक मार्फत पनि यसका फोटोहरू सम्प्रेषण गरेको थिएँ। त्यसमा उहाँले यसलाई जोगाउनुपर्छ भन्नुभयो। म केन्द्रसम्म त पुगेको छैन, नगरसम्म पुग्दा चाहिँ तपाईँहरू अब प्रयास गरेर राम्रो तालले अघि बढ्नुहोस्, त्यसको पहल हामी गरौँला र यसलाई जोगाउनुपर्छ है भन्ने कुरा पनि उहाँहरूबाट चाहिँ उहाँहरूको कुराहरू चाहिँ आएको छ। यो सङ्ग्रहालय जुन बनेको ठाउँ उतापट्टि पछाडि वाल लाउनु पर्ने छ, वाल छैन, जहाँ जनावर ओहोरदोहोर गर्ने जङ्गली सिमाना छ हाम्रो राप्ती एकता सामुदायिक वनको। त्यसकारण त्यो एउटा। अर्को के छ भन्दा ठ्याक्कै त्यो वाल छेउमा कुलो छ, कुलो फेकुवा भएकोलाई त्यो कुलोको पानी जम्मै सङ्ग्रहालयभित्र हिलोहरू छ, त्यहाँ पुर्न पर्ने छ। अनि अर्को कुरा के छ त भन्दा सङ्ग्रहालयमा चाहिने चेपाङ संस्कृति झल्किने सामग्रीहरू पनि किन्न पर्ने छ र त्यही किसिमले चाहिँ विभिन्न किसिमका चाहिँ चेपाङ संस्कृति झल्किने किसिमका त्यहाँ विभिन्न किसिमका भवनहरू केही बनाउनु पर्ने छ भित्र। त्यही भएर त्यो पनि एकदम हाम्रो लागि आवश्यकता रहेको छ। अब हामी सीमाङ्कित चेपाङ जाति हो र यहाँ पनि चेपाङ जातिका बस्तीहरू धेरै नै छ। अब हामीले चाहिँ यो संस्कृति झल्कने कुराहरू राख्दै गर्दा भोलि हाम्रा पुस्ताले, भोलि कतिपय नदेख्ने मान्छेले चेपाङको पनि यस्तो सामान रहेछ है, यस्ता कुरा प्रयोग गर्ने रहेछ है भन्ने कुरा उहाँले थाहा पाउन सक्नुहुनेछ। र अर्को कुरा त हाम्रा पुस्ताहरूले पनि हाम्रो संस्कृतिलाई जोगाउनु पर्ने रहेछ है भन्ने भान भओस् भन्नेले पनि मैले गर्न लागेको। र अर्को यो टुरिज्म क्षेत्र भएको हुनाले सौरासँग ठ्याक्कै टचर खाने भएको हुनाले अब यहाँ कतिपय गाडीहरू सौराबाट नै आउने भएको हुनाले भोलि त्यो संरचना गरेर यहाँ राख्दै गर्दा भोलि टुरिस्टहरूलाई हामीले यहाँ प्रवेश गराउँदै गर्दा सौराको जस्तो लमजुङको जस्तो टुरिस्टहरूलाई त्यसरी गर्न सक्यौँ भने भोलि गएर त्यही रकमबाट नै फेरि सङ्ग्रहालयलाई अझै मजबुत बनाएर भोलि राम्रो बनाएर भोलि राम्रो गर्दै गयो भने यो गाउँको मात्रै मुहार होइन कि भोलि राष्ट्रलाई पनि एउटा राम्रो किसिमको चाहिँ पहिचान देखाउनुलाई पनि यो महत्त्वपूर्ण हुने भएकोले यो सांस्कृतिक स्वार्थको लागि नै मैले त्यस्तो काम गर्न लागिरहेको।